निर्वाचन सङ्घारमा छ, विरोधीहरू बिथोल्ने प्रयासमा लागेका छन्। मंगलबार बिहान निर्वाचन बिथोल्न खोज्नेहरूले केही गाडीमा आगजनी समेत गरे, जसमा मेडिकल व्यवसायी दुर्गा प्रसाई समूहको पर्चा फेला परेको प्रहरीको दावी छ। तिनै प्रसाई दर्जन बढी मुद्दा खेपिरहेका छन् भने 17 फागुनमा 12औं पटक पक्राउ परेका छन्। प्रतिनिधि सभा निर्वाचन बिथोल्ने समूहको सक्रियता बढ्दा प्रहरी पनि उनीहरू विरुद्ध कडा रूपमा प्रस्तुत हुँदै आएको छ।
मंगलबार बिहान 3 बजे काठमाडौँका दुई स्थानमा गाडीहरू जलिरहेको अवस्थामा फेला परे। काठमाडौँको महाराजगञ्ज र चन्द्रागिरी नगरपालिकाको नैकापमा दुई गाडीमा आगजनी गरिएको अवस्थामा फेला पारिएको थियो। नैकापमा सिप्रदी ट्रेडिङको कार्यालय नजिकै BAA 2836 नम्बरको टोयोटा कार र महाराजगञ्जमा बा 7 च 1401 नम्बरको मारुति भ्यान आगजनी गरिएको अवस्थामा भेटिएको थियो। महाराजगञ्जमा राजधानी पेट्रोल पम्प नजिकै मारुति भ्यान आगो लागेको अवस्थामा भेटिएको थियो। हालसम्म आगजनी भएका सवारी धनी वा कोही पनि सम्पर्कमा नआएको र अनुसन्धान तीव्र पारिएको परिसरको भनाइ छ।
चन्द्रगिरी नगरपालिका वडा नम्बर 14 मा एउटा टोयोटा कार त्यो दुईजना व्यक्तिले त्यहाँ आएर ड्राइभ गरेर रोकेको अनि त्यसपछि आगजनी गरेको विषय हो। पछि हामीले यसको इन्भेस्टिगेसन गर्ने क्रममा अहिलेसम्म चाहिँ त्यो सवारी धनीहरूले कसैले पनि हामीलाई हाम्रो यो सवारी साधनमा यो क्षति भयो भनेर रिपोर्ट गरेको, प्रहरीमा सूचना गरेको अवस्था छैन। त्यहाँबाट दुर्गा प्रसाई समूह सम्बद्ध केही पर्चाहरू चाहिँ आधा जलेको अवस्थामा बरामद भएका छन्। हामीले ती मानिसहरूको, ती सवारी साधनका धनीहरूको खोजी गर्ने काम गरिरहेका छौँ।
घटनास्थलबाट राजसंस्था पुनर्स्थापना पक्षधर मेडिकल व्यवसायी दुर्गा प्रसाई समूहको पर्चा भेटिएको परिसरले जानकारी गराएको छ, जसमा फर्स्ट नेपाल फर्स्ट नेपालीको नारा सहित देशको व्यवस्था परिवर्तनदेखि बैंक तथा वित्तीय संस्थाको ऋण मिनाहासम्मका 12 बुँदे मागहरू अघि सारिएका छन् भने राजनीतिक व्यवस्था परिवर्तनको कुरा उठाइएको छ। दुर्गा प्रसाईलाई प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा आइतबार बिहान पक्राउ गरी अनुसन्धान गरिरहेको छ। तिनै प्रसाईलाई प्रहरीले बारम्बार पक्राउ गर्छन् र फेरि छुटिरहन्छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार प्रसाईमाथि आपराधिक उपद्रव र कर्तव्य ज्यान सम्बन्धी मुद्दा सहित प्रसाईमाथि 10वटा मुद्दा अदालतमा विचाराधीन छन्। प्रहरीका अनुसार निर्वाचन विरोधी गतिविधि कार्य गरेको आरोपमा 142 जना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये 76 जना प्रहरी हिरासतमा छन् भने 66 जना छुटिसकेका छन्।
यही समूह त घोषित रूपमै लाग्नुभएको जानकारी यहाँलाई पनि होला। उक्त समूहहरूको विशेष निगरानी हामीले गरेको छौँ। केही दलहरू पनि हुनुहुन्छ र उहाँहरूले गर्न सक्ने सम्भावित घटनाहरूको विषयमा नेपाल प्रहरीले अन्य सुरक्षा निकायहरूसँग समन्वय गरेर जिल्ला सुरक्षा समितिमा समेत छलफल गरे कार्ययोजना बनाई जिल्लाहरूले काम गरिरहेको अवस्थाहरू छ। त्यस्ता गतिविधिमा लाग्ने व्यक्तिहरूलाई कानुन बमोजिम प्रहरीले नियन्त्रण लिने, कारवाही गर्ने, कानुन बमोजिम कारवाही गर्ने कामहरू निरन्तर चलिरहेछ।
अहिलेको जस्तो संकटकालीन अवस्थामा विभिन्न विरोधी पक्षहरूको अवरोधले चुनावमा प्रभाव पार्न सक्ने सम्भावना छ, जसको कारण सुरक्षा निकायले सूचना संकलन तथा व्यवस्थापन संयमतापूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने नेपाली सेनाका पूर्व उपरथी डाक्टर पूर्ण सिलवालको सुझाव छ।
अहिले जनताहरू त सबै निर्वाचन प्रति चाहिँ एक प्रकारले अब 21 गतेको दिन नजिक आइसक्यो नि त, त्यो दिनको कुरा पर्खाइमै छन्। अब त्यो बिचमा भाँड्यो भनेदेखि चाहिँ अब सरकारको पनि असफलता, देशको पनि असफलता हुने भएको हुनाले सायद त्यो प्रिभेन्टिभ डिटेन्सन हुन त सानतिनो शक्तिले यहाँ जनताले नै त्यसलाई इग्नोर गर्दाखेरि चाहिँ त्यो सफलता पहिला पनि भएको थिएन होइन। एउटा चाहिँ पपुलर एजेन्डा हुनु पऱ्यो नि त, निर्वाचनमा मात्रै भाग नलिनको लागि आन्दोलन गरेर त सफल होला त मलाई लाग्दैन।
मुलुक निर्वाचनमा होमिएको अवस्था छ। निर्वाचनका लागि एक दिन मात्र बाँकी रहँदा केही समूह र व्यक्ति जो निर्वाचन बिथोल्ने, भ्रम सिर्जना गर्ने, निर्वाचन नहुने भविष्यवाणी गरेर भ्रामक सूचना फैलाउनेहरू धमाधम पक्राउ परिरहेका छन्। जुनसुकै निर्वाचनमा पक्ष र विपक्षी तथा भार्न सक्ने व्यक्तिहरू सक्रिय रहन्छन्। हाल 12 विरोधी समूहहरू प्रहरीको उच्च निगरानीमा छन्। जनतामा भ्रम सिर्जना गर्ने, विभिन्न त्रास फैलाउने तथा अभिव्यक्ति दिई चुनाव प्रभावित गर्न खोज्ने व्यक्तिहरूप्रति सुरक्षा निकाय कडा रूपमा प्रस्तुत भइरहेको छ। निर्वाचनको वातावरण बिथोल्न खोज्ने दुर्गा प्रसाईदेखि अन्य सयौं व्यक्ति अहिले चुनाव भार्न खोज्नेहरू धमाधम प्रहरीको फन्दामा परिरहेका छन्।